नुवाकोट काङ्ग्रेस एक छ र समग्र देशको काङ्ग्रेस एक छ। कुरा गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। गाह्रो काम गर्न हामी तयार छौँ। कुरालाई नकारौँ, कामलाई स्वीकारौँ। हामीले भनौँ, हामीलाई काम चाहिएको हो कि नुवाकोटका मतदाताहरू काम चाहिएको हो कि कुरा चाहिएको, मनोरञ्जन चाहिएको हो कि दैनिक जीवनस्तर उठाउने काम चाहियो। त्यसकारण काम रोजौँ, नेपाली काङ्ग्रेस रोजौँ भनेर 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र दुईटैमा जित्न जरुरी छ। कुरा गर्न सजिलो हुन्छ, कुरा र कुला जता लगे पनि हुन्छ। दुर्भाग्यवश कुरो बिक्न थालेको छ, काम साम केही पनि छैन। कहाँ रिमोट कन्ट्रोलबाट चाहिँ सयौँ हजारौँ मान्छेलाई ठुलो लगानी गरेर सामाजिक सञ्जालमा प्रचार गरिन्छ। फलानु त महान, फलानु पार्टी त महान, फलानु व्यक्ति त महान, नयाँ पार्टी त महान, पुरानो को को पनि के महान भनेर प्रचार गरिन्छ। त्यो हेर्दा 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 आम नागरिक त त्यही हो कि क्या हो, के हो के हो, बिहानै हेर्दा त्यही छ, बेलुकै हेर्दा त्यही छ। त्यसरी एउटा ब्रेन वास गर्ने कोसिस भएको छ। त्यसो हुनाले हामीले यो भर्चुअल दुनियाँ होइन, रियल दुनियाँमा हामी चाहिँ 24 घन्टा 365 दिन हामी जीवन निर्वाह गर्छौँ, सुख दुःख फेस गर्छौँ। त्यसकारण चाहिँ रियल वास्तविक दुनियाँमा कसले काम गरेको छ त्यो कामको आधारमा मूल्याङ्कन गर्नुहोस् भनेर नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरू, शुभचिन्तक समर्थकहरू, शुभेच्छुक भातृ सङ्गठनका साथीहरू आजैदेखि आफआफ्नो निर्वाचन क्षेत्रमा क्रियाशील हौँ। यो कुरा घर घरमा भेटेर, टोल टोलमा भेटेर पनि भनौँ, सामाजिक सञ्जालमा पनि हामी निष्क्रिय नहौँ, सक्रिय भएर झुटो प्रचारको हामीले चाहिँ खण्डन गरौँ। त्यो म अनुरोध गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध पार्टी हो। त्यसलाई हामी गहिरो तहमा पुर्याउन चाहन्छौँ। अहिले जुन बिथोलिएको छ, समाजलाई बिथोल्ने कोसिस भएको छ, यो देशलाई कमजोर गर्ने कोसिस भएको छ। जुन 24 गतेको घटना घटियो, विध्वंसकारी घटना, हामी सुशासनको पक्षमा त जहिले पनि छौँ। अभिव्यक्ति स्वतन्त्रताको लागि लड्ने पार्टी नेपाली काङ्ग्रेस नै हो। अहिले कसले लड्छ? हामी त्यसको पक्षमा सधैँ छौँ। युवाको त्यो भावनाको पक्षमा, जुन 23 गते जुन भावनाका साथ सुशासनको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिए, त्यसको पक्षमा हामी सधैँ छौँ। तर विध्वंसलाई हामी कहिले पनि स्वीकार गर्दैनौँ। हामी निर्माण गर्न चाहन्छौँ यो देश, यही देशमा रोजगारी सिर्जना गर्न चाहन्छौँ, यही देशमा विकास निर्माणको नयाँ चरण हामी सुरुवात गर्न चाहन्छौँ। हामीलाई काम गर्नै दिएन, पटक पटक अवरोध आए। कहिले चाहिँ माओवादी हिंसात्मक द्वन्द्वको नाउँमा दशौँ वर्षसम्म देशले त्यो भोग्यो। त्यसबाट फेरि नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामीले शान्ति स्थापना गरेर चाहिँ संविधान ल्यायौँ। फेरि अहिले चाहिँ यो तथाकथित जेनजीको नाउँमा त्यो रियल नवयुवाहरू तिनीहरू जहिले पनि शान्तिको पक्षमा छ, सुशासनको पक्षमा छ, निर्माणको पक्षमा छ। तर को को कहाँ कहाँबाट घुसेर त्यसलाई चाहिँ के छ बिथोलियो र एउटा विध्वंसको एउटा तस्बिर प्रस्तुत गरियो। त्यसले चाहिँ हामीलाई चाहिँ धेरै वर्ष पछाडि धकेलेको छ। फेरि अब नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकार यो देशको निर्माण, पुनर्निर्माण र जीवनस्तर उठाउने, रोजगारी देशमै सिर्जना गर्ने, युवाहरूको रोजगारी देशभित्रै सिर्जना गर्ने अभियानलाई अगाडि बढाउनु छ। त्यो अभियानमा नुवाकोटको नेतृत्वले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मलाई लागेको छ। त्यसकारण सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हामीले यो काठमाडौँमा झन्डै 1 नम्बर क्षेत्रको त 40% मतदाता यतै, 2 नम्बरको पनि 25-30% यतै होला। त्यो दिन एकजना गए भइहाल्यो नि भन्ने कुरा हामीले चाहिँ छोडौँ, धेरै फरक पर्छ। एक दिन ढोकै बन्द गरेर ताला लगाएर हामी 2-5 घन्टा बिताउँछौँ, जिल्लामा जान्छौँ र मतदान गर्छौँ भन्ने किसिमबाट हामी लाग्नु पर्यो। विभिन्न कालखण्डमा खरो उत्रिएको पार्टी हो। योसँग अनुभव छ, योसँग ऊर्जा छ। अत्यन्त कठिन परिस्थितिमा पनि कुनै पनि विपरीत परिस्थितिमा पनि डगमगाएको छैन नेपाली काङ्ग्रेस। यसका नेता कार्यकर्ताहरू कैयौँ वर्ष जेल, कैयौँ वर्ष प्रवासन भोगेर पनि आफ्नो ठाउँ छोडेका छैनन्। अहिले नयाँ पार्टीको कुरा आउँछ, अप्ठ्यारो परिस्थिति आओस् त उनीहरू कहाँ पुग्छन्, जसरी आएका थिए त्यसरी नै गायब हुन्छ। यो कुरा बुझिराख्नुपर्छ। बीपी कोइरालाले निर्माण गरेको पार्टी हो। नेपाली जनतालाई इम्पावर गर्छु भनेर, नेपाली जनताको अधिकार सुनिश्चित गर्छु भनेर र नेपाली जनतालाई गरिबीबाट मुक्ति दिलाउँछु भनेर निर्माण भएको पार्टी हो। त्यो बाटोमा नेपाली काङ्ग्रेस निरन्तर रूपमा लाग्छ।